ओ प्यारे किन नलिनु प्रभु नाम, ओ प्यारे किन नलिनु प्रभु नाम। सधैँ साथ दिन्छौ, मनको कामना पुर्याइदिन्छौ, मनको कामना पुर्याइदिन्छौ। जय जय हे पाथीभरा माता, गाइरहन्छु म सधैँ तिम्रै गाथा। कञ्चनजङ्घाको काखमा बसेकी, मानव हितको लागि कमर कसेकी। हो कञ्चनजङ्घाको काखमा बसेकी, मानव हितको लागि कमर कसेकी। शक्ति तिम्रो अपरम्पार छ, शक्ति तिम्रो अपरम्पार छ, तिम्रै हातमा हाम्रो प्राण छ, तिम्रै हातमा हाम्रो प्राण छ। जय जय हे पाथीभरा माता, गाइरहन्छु म सधैँ तिम्रै गाथा। जय जय हे पाथीभरा माता, गाइरहन्छु म सधैँ तिम्रै गाथा। मानवहरूको रक्षक तिमी हो, मानवहरूको रक्षक तिमी हो, दानवको निम्ति भक्षक हो। जय जय हे पाथीभरा माता। जगत जननी दुर्गा मैया की।
आदरणीय भक्तवृन्द, वशिष्ठ गोत्रीय पितृहरूको वैकुण्ठ प्राप्ति, सम्पूर्ण श्रोताका वैकुण्ठ पितृहरूको पनि वैकुण्ठ प्राप्ति एवं सम्पूर्ण श्रोताको हृदयमा भगवान की अनपायिनी भक्तिको प्राप्ति होस् भन्ने उद्देश्य लिएर आयोजना गरिएको श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ आज छैटौं दिनको कथा प्रारम्भ हुन्छ। हामीले हिजोको कथामा सुनेका थियौं रासको प्रसङ्ग, रास पञ्चाध्यायी श्रवण गरेका थियौं। अब आजको प्रसङ्ग आरम्भ हुन्छ श्रीमद्भागवत महापुराण दशम स्कन्धको 34 अध्यायबाट कथा प्रारम्भ हुन्छ। एक पटकको कुरा हो, भगवान कृष्णले नन्द बाबा लगायत ब्रजवासीहरूसँग सल्लाह गर्नुभयो, हे पिताजी, हे ब्रजवासीहरू हो, हामी जाउँ तीर्थ यात्रा गर्न, कहिलेकाहीँ त तीर्थ भ्रमण गर्नुपर्छ, त्यसैले जाउँ सरस्वती नदीको किनारमा रहनुभएका भगवान पशुपतिको दर्शन गरौँ अम्बिका वनमा गएर भनेर भन्नुभयो। सबैले यही कुरा निश्चित गर्नुभयो, अनुमोदन गर्नुभयो र जानुभयो अम्बिका वन। मन्दिर परिक्रमा गर्नुभयो, दर्शन गर्नुभयो, दान पुण्यादि कर्म गर्नुभयो। सकेपछि आज यहीँ बसौँ एक रात भन्ने सल्लाह भयो। नजिकको मठ मन्दिरमा गइयो दर्शन गर्न, पूजा गर्न भने मन्दिरको परिक्रमा गरेर पूजा गरेर एकैछिन भए पनि बस्नुपर्छ मन्दिर परिसरमा। यदि टाढाको तीर्थमा गइयो भने चाहिँ कम्तीमा एक रात, थोरैमा एक रात बास बस्नु, यस्तो भनाइ छ। त्यसैले भगवान कृष्णचन्द्र लगायत ब्रजवासीहरू सबै गोप गोपिनीहरू बास बस्नुभयो त्यही अम्बिका वनमा। जाडोको समय रहेछ, आगो तापेर बस्नुभयो, कपडा खासै लगेको थिएन। अनि बालबच्चालाई निन्द्रा लाग्दैको सबै सुत्दै सुत्दै जानुभयो। नन्द बाबालाई निन्द्रा कम, जब बुढेसकाल लाग्छ नि निन्द्रा कम लाग्छ। यसको मतलब हो तिमीले जे जे गर्नु गर्यौ, अब भगवानको भजन गर न, निन्द्रा पनि कम गरिदिन्छु। भगवानको स्मरण गरेर बिताउ समय, के भयो आखिर, निन्द्रा कम छ। यसकारण बुढेसकालमा निन्द्रा कम लाग्छ। निन्द्रै लाग्दैन भनेर चिन्ता लिने होइन, भगवानको भजनतिर लाग्ने, बरु माला लिने, बसेर जप गर्न थाल्नु त निन्द्राको औषधि नै त्यही लागिहाल्छ एकैछिन। नन्द बाबा अलि ढिलो ढिलो छेउमा सुत्नु भएछ। अरू सुतिसकेपछि राति एउटा डरलाग्दो सर्प आयो, अजिङ्गर, अनि छेउमा रहेका नन्द बाबालाई निल्न लाग्यो। नन्द बाबा अतालिनुभयो, मलाई निल्न लाग्यो, मलाई सर्पले आक्रमण गर्यो भन्न लाग्नु। सबै ग्वालबालहरू गोपहरू बिउजिए, छुटाउन खोजे सकेनन्। बल्दै गरेको आगो लिएर अगुल्टाले हिर्काउन थाले र पनि त्यो अजिङ्गरले छोडेन। अन्तिममा भगवान बिउजनु भयो, गएर भगवानले यसो छोइदिनु भएको थियो, सर्पको रूप त्यागो, त्यसले देवताको जस्तो रूप धारण गरो, मुकुट कुण्डल लगाएको, तुलसीका माला लगाएको, पीताम्बर धारण गरेको छ, यस्तो रूप देख्नु। भगवानले सोध्नुभयो, तिमी भर्खरै अजिङ्गर थियौ, अहिले त्यो सर्पको रूप त्यागेर दिव्य रूप धारण गर्यौ, भन तिमी को थियौ पहिले? उनले भन्न लागे, अहं विद्याधर कश्चित सुदर्शन इति श्रुत। म विद्याधर थिएँ पहिले, सुदर्शन नाम गरेको विद्याधर थिएँ, एकदम सम्पत्तिले परिपूर्ण भएको थियो मलाई, म सुन्दर थिएँ, तर सुन्दरताको अभिमान पनि थियो मलाई। एक दिन म विमानमा बसेर कहीँ जाँदै थिएँ, बाटामा वृद्ध एकजना ऋषिलाई देखेँ, अङ्गिरा ऋषिलाई। कुरूप हुनुहुन्थ्यो ऋषि, वृद्ध हुनुहुन्थ्यो, शरीर कुप्रो परेको थियो, लट्ठी टेकेर हिँड्दै हुनुहुन्थ्यो। यो देखेर मलाई हाँस उठेछ। के सम्झेर भने यस्ता कुरूप पनि मानिस हुँदा रहेछन् भन्ने लाग्यो। आफ्नो सुन्दरताको अभिमानले गर्दा म हाँसेँ। ऋषिले कुरो बुझिहाल्नुभयो, ए दुष्ट, तँलाई सुन्दरताको अभिमान रहेछ, तँलाई म श्राप दिन्छु, त पनि हिँड्दा टेढो मेढो भएर हिँड्ने सर्प हुनु परोस्, श्राप दिनु। मैले हात जोडे ऋषिको चरणमा परे, प्रभु मेरो कहिले मुक्ति मिल्छ त्यो सर्प योनिबाट? सोधे। सोद्धा ऋषिले दया गरेर भनिदिनु भयो, जुन दिन भगवानले तिमीलाई स्पर्श गरिदिनुहुन्छ त्यही दिन तिम्रो मुक्ति हुनेछ भनिदिनु भएको थियो। हे भगवान, आज म यो सर्पयोनिबाट मुक्त भएँ भनेर भगवानलाई परिक्रमा गरेर राखेर गएँ। कृष्ण भन्ने छन् नि नन्द बाबाका पुत्रहरू, तिनीहरूले मेरा सेवकहरू सब सिद्ध्याइदिइसके। नारदजीले भन्नुभयो, के भन्नुभयो अरे? नन्द बाबाका पुत्रले मेरा सेवकहरू सिद्ध्याइदिए। लो, तपाईँलाई थाहै रहेनछ, तपाईँलाई कूटनीति खोइ याद छ, तपाईँले त आफ्ना गुप्तचरहरू खटाउनु पर्ने, कहाँ के हुँदैछ, को के हुन्, कसो हुन्, सारा कुराको तथ्य ग्रहण गर्नुपर्ने होइन, तपाईँले विचारै गर्नुहुन्न रहेछ। ती बलराम कृष्ण कहाँ नन्द बाबाका पुत्र हुन् त? ती दुवै वसुदेव र देवकीका पुत्र हुन्। सातौं गर्भको बालकबाट बलरामको जन्म भयो। बलराम देवकीकै बालक हुन्। योग मायाले गर्भ कर्षण गरेर रोहिणीको गर्भमा स्थापन गरिदिएको हो र उनी गोकुलमा गएर जन्म लिए रोहिणीबाट। अर्का कृष्ण त तपाईको कारागारमै जन्म लिएका हुन्। राति नै वसुदेवले गोकुल पुर्याएर बालिका लिएर आउनु भएको थियो, तिनै बालिका आकाशमा उडिन्। तपाईलाई थाहै रहन्छ यस्ता कुरा भन्नुभयो नारदले। यति भनेपछि अत्यन्त रिसाए कंस, आँखा लाल लाल बनाउँदै ओठहरू फरफराउँदै उठे तरवार लिएर, त्यसो हो भने म अहिले नै गएर वसुदेव र देवकीको प्राण लिइदिनेछु, अन्त्य गरिदिनेछु। नारदजीले भन्नुभयो, महाराज तपाईको अझै बुद्धि पुगेन, तपाई आवेशमा आउन जान्नुहुँदो रहेछ तर विवेक पुर्याएर काम गर्न सक्नुहुन्न रहेछ। आवेशमा आइरहनु भन्दा त बरु विवेक पुर्याएर काम गर्नु बुद्धिमानी हुन्छ। यसैले तपाई मार्न जाँदै हुनुहुन्छ वसुदेव देवकीलाई। अब तपाईलाई म सोध्छु एक दुईटा कुरा, ल भन्नुहोस् तपाईँको शत्रु को हो भन्नुहोस् त। भन्दा मेरो शत्रु बलराम र कृष्ण। अनि तपाईँ कसलाई मार्न जाँदै हुनुहुन्छ? वसुदेव देवकीलाई। वसुदेव देवकीलाई तपाईँले अहिले मार्नुभयो भने तपाईँका शत्रु सिद्धिन्छन् कि सिद्धिँदैनन्? त्यो त सिद्धिँदैन। अनि तपाईँको काम भयो त? शत्रु अर्कै कोही छ, अर्कै कोहीको हत्या गर्न चाहनुहुन्छ, धिक्कार छ तपाईँलाई। भनेपछि अलमल्ल परे कंस, म के गरौँ हे नारद मुनि, म के गरौँ, म के गरौँ? हेरौँ, सल्लाह भनेको दुई चार पटक लिएपछि मात्र दिनुपर्छ, सोध्दै नसोधी सल्लाह दिने होइन, त्यो एकदम खराब बानी हो। एक पटक, दुई पटक, तीन पटक, अरू धेरै पटक सोधेको होस् बरु, ताकि आफूले दिएको सल्लाह भरिसके लागू होस्, त्यो अवस्थामा मात्र दिने। यहाँ कंसले बार बार सोधे, अब के गरौँ, अब के गरौँ, अब के गरौँ भनेपछि नारदजीले भन्नुभयो, राजन उपाय सजिलो छ। तपाईलाई परशुरामले एउटा धनुष दिनुभएको छ, त्यो धनुषको नाम वैष्णव धनुष हो। त्यो धनु राखेर धनुर्यज्ञको आयोजना गर्नुहोस्। अनि ती बलराम कृष्ण तपाईँका भानेजहरू हुन्, निमन्त्रणा गर्नुहोस्। अनि उनीहरू यहाँ निमन्त्रणाका लागि आइहाल्छन्, आएपछि तपाईँको इच्छा पनि पुरा हुनेछ, त्यसो पो गर्नुपर्छ भनेपछि ओहो हो त भने नारदजी बिदा हुनुभयो। अब कंस गएर फेरि वसुदेव देवकीलाई कारागारमा लगाइदिए। उग्रसेनलाई त पहिलेदेखि कारागारमा लगाएको छ आफ्नो पिताजीलाई। कंसले राज्य गर्न लागे। अब धनुर्यज्ञको आयोजना कहिले गर्ने? आउँदो चतुर्दशीका दिन गर्ने। उतापट्टि भगवानले केशी नाम गरेको घोडाको रूप धारण गरेर गरेको दैत्यको पनि उद्धार गरिदिनु भयो, केशीको अन्त भयो। नारदजी यताबाट फेरि पुग्नुभयो उहीँ गोकुलमा, वृन्दावनमा, र भगवानलाई परिक्रमा गर्नुभयो, दण्डवत गर्नुभयो र भन्नुभयो, भगवान हजुरले पृथ्वीमा अवतार लिएको धेरै समय भयो, यसका प्रयोजनहरू धेरै छन्। अब हजुरको त अहिलेसम्मको अवस्था बाल्यकाल छ, अब चाँडै नै हजुरले कंसको उद्धार गर्नुपर्नेछ, जरासन्धलाई पराजित गर्नुपर्नेछ, कालयवनको उद्धार गर्नु छ, रुक्मिणी लगायत 16,100 स्त्रीहरूका साथमा विवाह गर्नु छ, द्वारका सहर निर्माण गर्नु छ। त्यसपछि महाभारतको युद्धको रचना गरेर पृथ्वीको भार हरण गरिसकेर स्वधाम गमन गर्नुपर्नेछ। यसकारण हे भगवान, हे प्रभु, यी सबै हजुरका लीलाहरू हामीले अवलोकन गर्न पाउनेछौँ भन्नुभयो। नारद भगवानलाई परिक्रमा गरेर बिदा हुनुभयो। यता कंसले चतुर्दशीको दिन धनुर्यज्ञको आयोजना गर्ने विचार गरे। उद्देश्य धनुर्यज्ञको भन्दा पनि बलराम कृष्णको अन्त्य गर्ने उद्देश्य छ। आयोजना गरी, तर बलराम कृष्णलाई लिन को जाने त 3 दिन पछाडि यज्ञ छ, कसलाई पठाउँदा हुन्छ? यसो विचार गर्दा कंसका मन्त्री हुनुहुन्थ्यो अक्रूरजी। अक्रूरजी पनि यदुवंशी नै हुनुहुन्छ। भगवान कृष्णले काका भन्नुपर्छ अक्रूरजीलाई। कंसले अक्रूरको हात समातेर भन्न लागे, हे मन्त्रीज्यू, तपाईँ त हो नि मेरो सहायता गर्ने, मेरो दायाँ हात नै तपाईँ हुनुहुन्छ, अरू कोही छैन, यसै कारण मेरो उपकार गर्नुहोस्। महाराज, मैले के गर्नु पर्यो? कंस भन्न लागे, धनुर्यज्ञको आयोजना गरेको छु आउँदो चतुर्दशीको दिन, त्यसका लागि तपाईँ मथुराबाट वृन्दावन गएर बलराम कृष्णलाई लिएर आउनुपर्छ।
यज्ञको बहाना गरेर बलराम कृष्णलाई मात्र निमन्त्रणा गर्दा फेरि शङ्का होला, नपठाउलान्। नन्द बाबालाई पनि निमन्त्रणा गर्नु, अरू गोप गोपिनीलाई पनि निमन्त्रणा गर्नु, अनि तपाईँ गएर बलराम कृष्णलाई लिएर आउनुहोस्। आउँदा आउँदै बाटामा मैले द्वारमा कुवलयापीड नाम गरेको हात्ती, जुन हात्तीमा 10,000 हात्तीको बल छ, त्यो हात्ती राखिदिनेछु र माहु त्यसलाई अराएको हुनेछ। आउने बित्तिकै बलराम कृष्णलाई त्यहीँ सिद्ध्याइदिन्छन् हात्तीद्वारा। त्यसपछि पनि बाँचेर यदि भित्र आयो भने चाणुर मुष्टिक सल्तु सलकुट नाम गरेका पहलवानहरू छन्, कुस्ती खेल्ने बहानामा तिनीहरूको पनि प्राण लिइदिन्छु। त्यति गर्दा पनि जीवित रहेछन् भने शिशुपाल, दन्तवक्र, विदुरथ, जरासन्ध यस्ता मेरा अनुयायीहरू कति छन् कति, उनीहरूद्वारा अन्त्य गरिदिन्छु। तपाईँ गएर लिएर आउनुहोस् है भनेपछि अक्रूरजीले एकछिन विचार गर्नुभयो। उहाँ त भगवानको भक्त हुनुहुन्थ्यो अक्रूरजी। अनि भन्नुभयो, सिद्ध सिद्धो समम कुर्यात दैवम हि फल साधनम। हे महाराज, तपाईँले सोचे जस्तै हुन्छ भन्ने छैन। मनुष्यले एक प्रकारको विचार गरेको हुन्छ, तर समयले त्यसलाई अर्कैतिर लगिदिन्छ। दैवम हि फल साधनम, कर्म हामीले गर्नुपर्छ तर फल हाम्रो अधीनमा छैन, त्यो त दैवको अधीनमा छ। यसकारण तपाईँले अराएकोमा काम गरौँला, तर यो काम सिद्ध हुन्छ हुँदैन त्यो त दैवले बताउने कुरा हो भनिराख्नुभयो। त्यसपछि अक्रूरजी हुन्छ म भोलि बिहान जान्छु भन्नुभयो। रात बित्यो, भोलिपल्ट उज्यालो भयो, रथमा बस्नुभयो अक्रूरजी। अनि मथुराबाट वृन्दावनतिर लाग्यो। कति पो छ र 11 किलोमिटरको दूरी। घोडा हच्काउनु भयो, घोडा अगाडि बढ्न लागे। अक्रूरजी मन मन सम्झिनुहुन्छ, ओहो म कति दुष्ट रहेछु, कंस जस्ता दुष्टले लिनका लागि पठाए बलराम कृष्णलाई, म लिन जाँदैछु, त्यो पनि मार्नका लागि लिन जाँदैछु। मलाई पक्कै पनि भगवानले यो कामको लागि क्षमा गर्नुहुन्न भन्ने सम्झिनुहुन्छ। भगवानलाई सम्झिँदै सम्झिँदै घोडा हाँक्न बिर्सनुहुन्छ, घोडाहरू चर्न लाग्छन्। फेरि एकछिनमा झट्ट सम्झिनुहुन्छ, ओहो मलाई त प्यारो गरेको कंसले, किनभने कंसको डरले पनि भगवानको दर्शन गर्न जान सकेको थिइनँ, मलाई त अनुग्रह गरे कंस, ठुलो मौका मिल्यो आज भगवानको दर्शन मिल्ने। द्रक्ष्यामि नूनं सुकपोल नासिकम, आज भगवानका ती सुन्दर गालाहरू, ती नासिकाहरू, ती दाँतका पंक्तिहरू, ती घुघुराली परेका केशहरू, त्यो पीताम्बर, त्यो लगाएका वैजयन्ती मालाहरूको दर्शन मिल्ने भयो मलाई। आज शुभ साहित्य परे जस्तो चाहिँ यसो हेर्नु भएछ दाहिनेतिर। प्रदक्षिणम वै प्रचरन्ति मे मृगा, मेरो दायाँतिरबाट मृगहरू दौड्दैछन् भने यो शुभ साहित्य रहेछ, आज शुभ समय हो। तर म पुग्ने बित्तिकै भगवानले मलाई काका भनेर सम्बोधन गरिदिए। म कति कृतकृत्य हुने थिएँ, कति सन्तुष्ट हुने थिएँ, कति प्रसन्न हुने थिएँ। मलाई क्षमा गर्नुहुन्छ या गर्नुहुन्न होला। यसरी दुविधा हुँदै हुँदै अक्रूरजी भगवानलाई नै सम्झिँदै सम्झिँदै लाग्नुभयो वृन्दावनतिर, भगवानको स्मरण गर्दै गर्दै अक्रूरजी। कृष्णचन्द्र भगवानको
जय हो। चढ्न सकूँ म कृष्ण चरणमा, चन्दन फूल बनी। चढ्न सकूँ म कृष्ण चरणमा, चन्दन फूल बनी। चढ्न सकूँ म कृष्ण चरणमा, चन्दन फूल बनी। जप्न सकूँ म उनकै नाम, जप्न सकूँ म उनकै नाम, प्रभु मैं लीन बनी। चढ्न सकूँ म कृष्ण चरणमा, चन्दन फूल बने। चढ्न सकूँ म राम चरणमा, चन्दन फूल बने।
चढ्दा चढ्दै प्रभु चरणमा हरिमै मिल्न सकौँ। चढ्दा चढ्दै प्रभु चरणमा हरिमै मिल्न सकौँ। पर सेवामा लागि निरन्तर, पर सेवामा लागि निरन्तर, देह यो त्याग्न सकौँ। चढ्न सकौँ म कृष्ण चरणमा चन्दन फूल बनी। चढ्न सकौँ म प्रभु चरणमा चन्दन फूल बनी। धूप बनो सब मेरा कर्म, दीप बनेर चम्किरहो, दीप बनेर चम्किरहो। चढ्न सकौँ म प्रभु चरणमा, जप्न सकौँ म उनकै नाम, जप्न सकौँ म उनकै नाम, प्रभुमै लीन बनी। चढ्न सकौँ म कृष्ण चरणमा चन्दन फूल बनी। चढ्न सकौँ म राम चरणमा चन्दन फूल बनी। चढ्न सकौँ म कृष्ण चरणमा चन्दन फूल बनी। कृष्णचन्द्र भगवानको जय।
वृन्दावन प्रवेश गर्ने बेलामा रथको अगाडि भगवानका पाइला देख्नु भएछ अक्रूरजी। भगवानले खराउ लगाउनु हुन्न थियो, त्यसैले भगवानका पाइला त्यहाँ जौ, अंकुश, ध्वजा, कमलको पुष्प, वज्र अंकित भएका भगवानका चरण थिए। त्यो भगवानको पाइला देख्नुभयो धुलोमा, रथ रोक्नुभयो, त्यही धुलोमा गएर लडीबडी गर्नु लाग्नुभयो अक्रूरजी। मेरो भगवानको चरणको रज, त्यही भएर त ब्रज भनेको हो नि। ब्रह्म रज, ब्रह्म रज भन्दा भन्दै ब्रज भयो। परब्रह्म परमात्माको चरणको धुलो जहाँ प्राप्त हुन्छ। आज पनि वृन्दावन पुगेर रमण रेती, भगवान रमण गर्नुभएको रेती भनेको बालुवा, त्यहाँ लडीबडी गर्ने चलन छ अहिले। शरीरभरि लेपन गर्नुभयो, फेरि रथमा गएर बस्नु अनि नन्द भवनतिर जानुभयो, भाँडो जमिनमा राख्नुभयो, काका भनेर सम्बोधन गर्नुभयो। अक्रूरजीको होसै हरायो, दौडेर जानुभयो बलराम कृष्ण। अक्रूरजी स्तब्ध हुनुभयो। नारद भक्ति दर्शनमा उल्लेख गरेको छ भक्ति सूत्रमा, भगवानको भक्तिमा चित्त पूर्ण रूपले लागेको व्यक्ति मत्तो भवति, स्तब्धो भवति, आत्मा राम भवति भनेर उल्लेख गरेको छ। मत्त भनेको यहाँ असावधान भनेको, आफूलाई नै बिर्सिन्छ उसले भगवानको भक्तिमा चित्त लागेपछि। स्तब्ध हुन्छ, स्थिर भइदिन्छ र आत्मा राम भवति, आफैमा रमाउनेवाला भइदिन्छ। यसरी स्तब्ध हुनु, केवल भगवानको दिव्य छवि आँखाको पलक पनि नचलाई हेरिराख्न लाग्नु। आज भगवानको दर्शन मिल्यो, धन्य हो प्रभु। भगवानले यही बेला सम्बोधन गरिदिनु भयो, काका भनेर। हर्षको सीमा रहेन। भगवानको त्यो मुहारमा त्यो भाव अक्रूरप्रति कुनै नराम्रो दृष्टि भए जस्तै थिएन। दायाँ हात बलरामजीले समाउनु भयो अक्रूरजीको, बायाँ हात कृष्णले, हात झट्कार्नु भयो अक्रूरजीलाई, झल्याँस हुनुभयो अक्रूरजी, काका के प्रयोजनका लागि हजुर आउनुभएको, पहिले त्यो भनिहाल्नुहोस् त, पहिले भनिहाल्नुहोस्। अक्रूरले ढाँट्नु भयो, कंसले धनुर्यज्ञको बहाना गरेको छ र त्यही यज्ञको बहाना गरेर बलराम कृष्णको अन्त्य गरिदिन्छु, तिमीले लिएर आऊ भन्नुभएको छ, म लिन आएको, किनकि म त कंसको मन्त्री हो नि, राजाले हराएको त मान्नु पर्यो। ढाँट्नु भएन अक्रूर। यो सुनेपछि भगवान कृष्ण बलराम भन्नुहुन्छ, काका यज्ञका लागि निमन्त्रणा गर्न आएको भनेर सबैलाई भनिदिनु होला, तर बलराम कृष्णलाई मार्नका लागि कंसले लिन पठाएको नभनिदिनु होला, नत्र हाम्रा पिता माताले हामीलाई जानै दिनुहुन्न। हामी जन्मेर यत्रा भइसक्यौँ, 11 वर्ष 12 वर्षका भइसक्यौँ, मामा घरमा पाइलो राख्न पाएको छैन। अत्यन्तै इच्छा छ मामा घर जाने, मार्नका लागि लिन आएको नभनिदिनु होला है, केवल धनुर्यज्ञको निमन्त्रणा छ मात्रै भनिदिनु होला। अक्रूरले स्वीकार गर्नुभयो, लिएर जानुभयो नन्द भवनमा। अतिथि सम्झिएर नन्द बाबाले अक्रूरको पूजा गर्नुभयो, मिठा मिठा वार्तालाप भए।